म जनताको तरबारको धारमा अब रेटिन आएको हो, म जनताको तराजुमा जोखिन आएको थिएँ।
प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री राजीव खत्रीले सबैभन्दा बढी मत सदर मत प्राप्त गर्नुभएकोले तपाईँ भक्तपुर जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ।
धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। यो जितलाई मैले धेरै अस्वाभाविक सम्झेको छैन, किनभने देशभरि नै परिवर्तनको लहर चलेको थियो। यो निर्वाचन अगाडि नै सङ्केत गरिसकेको थियो। विशेष गरी जेनजी आन्दोलन पछाडि आम जनतामा पनि पुस्तान्तरण र रूपान्तरणको हुटहुटी बढेको थियो। त्यसैले हामी 21 गतेको प्रतीक्षामा मात्रै थियौँ। 21 गते त्यो ब्यालेटमा मत खसाउनका लागि सबैजना आतुर हुनुहुन्थ्यो भन्ने कुरा हामीले सुरुदेखि नै, मैले त व्यक्तिगत रूपमा भन्दै पनि आएको थिएँ, नभन्दै अहिलेको नतिजाले त्यही देखायो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब करिब करिब दुई तिहाईको सम्भावना देखाउँदै लगेको छ र सम्भवतः बहुमत त अब स्पष्ट बहुमत हुने सङ्केत देखिसकेको छ भने दुई तिहाई पनि करिब करिब अब हामी पुगिसक्ने अवस्था बन्दै गएको छ। म भक्तपुर 2मा जित्न आएको थिएँ, जितेँ, तर कसैले हारको महसुस गर्नु पर्दैन। किन भन्नुहुन्छ भने भक्तपुर 2मा राजीव खत्रीले जित्दै गर्दा भक्तपुर 2ले जित्यो, देशले जित्ने अवस्था बन्छ भनेदेखि कोही उम्मेदवार जो 32 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूको एजेन्डाले पनि जित्छ, तर त्यो एजेन्डा त्यहाँ सही छन् भने, तर गलत एजेन्डाले जित्दैन, गलत नियतले जित्दैन। उहाँहरूका राम्रा नियत भएका उम्मेदवारहरू धेरै हुनुहुन्थ्यो, उहाँका राम्रा नियतले पनि अब जित्छ र राम्रा मुद्दाले पनि जित्छ। त्यसकारण जित सबैको हुन्छ।
तपाईँले बाचा
जितेपछि कानुनी राजको सुरुवात हुन्छ के, किनभने कहिलेकाहीँ नेपाल हाम्रो जस्तो देशमा कतिपय अवस्था के छ भन्नुहुन्छ भने कानुनलाई केही व्यक्तिले मुठीमा लिइदिन्छन्, जसले गर्दाखेरि आम नागरिक डर भर र करमा बाँच्नुपर्छ। जुन चिज म निर्वाचनको घर दैलो कार्यक्रम गर्दै गर्दा नि मैले देखेका कुरा हुन्। आम जनता खुल्न डराउने अवस्था थियो, आएर स्वागत गर्न डराउने अवस्था थियो, तर आज परिणामले के भन्यो, गोप्य मतदानले होइन, उहाँहरू त खुल्न चाहनुहुन्थ्यो, मेरो हात समाउन चाहनुहुन्थ्यो, अँगालो मार्न चाहनुहुन्थ्यो हामीसँग, त्यो अवस्था त रहेन। किन भन्दा त्यो डर भर र कर थियो। तर अब यो सँगै यो देशमा कानुनी राजको सुरुवात हुन्छ भने भक्तपुर 2मा पनि कानुनी राज सुरुवात हुन्छ।
गुण्डा राज भनेर कसलाई इङ्गित गर्न खोज्नु भएको?
देशभरिकै निर्वाचन आफ्नै किसिमको महत्त्व केन्द्रमै रहेको हो। विशेष गरी यहाँ चाहिँ किन रह्यो भन्ने मलाई लाग्छ भनेदेखि भक्तपुर 2 जेनजी मुभमेन्टपछि एक थरीले जेनजीलाई आतङ्ककारी भन्दै आए र अर्को थरीले जेनजी मुभमेन्टलाई जनआन्दोलन भन्दै आयौँ। एउटा हामी जो जेनजी चाहिँ यो जनआन्दोलन थियो, यो परिवर्तनको लडाइँ थियो भन्ने हामी भयौँ भनेदेखि विशेष गरी यसै क्षेत्रका केही व्यक्तिहरू जसले चाहिँ जेनजीलाई आतङ्ककारी भन्दै आउनुभयो र देशभरिकै चासोको विषय यहाँ परेको थियो, सम्भवतः त्यही हो भन्ने लाग्छ मलाई, अरू चिज केही पनि होइन।
जेनजी आन्दोलनपछि तपाईँलाई नै काट्छु भन्ने मान्छेलाई तपाईँले आज पराजित गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, त्यो एउटा अब कुनै उहाँले कुनै सन्दर्भ पारेर मलाई भन्नुभयो होला, त्यसमा मेरो कुनै तुस छैन, आजको दिनमा केही पनि छैन। मैले सुरुमै मनोनयन दर्ता गर्दै गर्दा पनि भनेको थिएँ, म जनताको तरबारको धारमा अब रेटिन आएको हो भनेर मैले त्यति बेलै पनि भनेको थिएँ। यो जनताको जब जनताले अझ तरबार, जनतालाई तरबारसँग नभनिकन तराजुसँग भन्यो भने बेस्ट होला। म जनताको तराजुमा जोखिन आएको थिएँ, यति बेला म पल्ला भारी भएको छु, यति मेरो लागि खुसीको कुरा हो। यहाँ को हार्यो को जित्यो भन्दा पनि सबैले जित्यौँ भन्ने मलाई लाग्छ मुख्य कुरा। म राजीव खत्री
तपाईँले सङ्केत गर्दै एउटा फुच्चे केटो भन्नुभएको थियो क्या?
होइन, उहाँको उमेरको हिसाबले मलाई भन्नुभएको होला, त्योप्रति मेरो सम्मान छ, किनभने उहाँ मभन्दा अलिकति जेठो नै हो, राजनीतिक रूपमा पनि उहाँ अलिकति अग्रज नै हो, त्यस कारणले उहाँलाई मलाई फुच्चे भन्नुभएको होला, स्वाभाविक हो, केही छैन। तर एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले पनि नालायक देख्छ, फुच्चे देख्छ, तर जति नै फुच्चे भए पनि जति नै नालायक भनी समय चाहिँ फेरि उसैको हुन्छ।
समय बलवान छ।
समय बलवान, सबभन्दा समय बलवान, जनता बलवान।
अब तपाईँसँग पराजित भएका।
क्षेत्र नम्बर 2 भक्तपुर जिल्ला प्रमाणपत्र। भक्तपुर जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट
बन्द।
प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री राजीव खत्रीले सबैभन्दा बढी मत सदर मत प्राप्त गर्नुभएकोले तपाईँ भक्तपुर जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ। इति सम्वत 2082 साल फागुन महिना 23 गते रोज 7 शुभम।
यता हेरौँ, यता हेरौँ।
अगाडि मोबाइल तल गरौँ हौ।
बाबु, यो बाबुको मोबाइल हटाउँ त कसको? ल भयो।
अब बाहिर जानुभयो, धेरै प्रतीक्षा भइसक्यो। ल बदा।